भजन नम्बर 76 पनि गाउनेछौँ। ख्रीष्ट मेरो मुक्तिदाता हुन्। हामी यसै गरी भजन नम्बर 431 पनि गाउनेछौँ। पृथ्वी माथि माथि कस्तो जग्गा छ भनेर हामी सबैजना मिलेर गाउनेछौँ। हामी सबैजना ठाउँमा खडा हुनुहोस्। हामी उठ्न सक्नेहरू उठ्नेछौँ। हामी गीत सँगसँगै गाउनेछौँ।
हामी अझ गीत गाउनेछौँ। छैन कोही यहाँ भन्ने गीत हामी गाउनेछौँ र गीत सँगसँगै हामी प्रशंसामा जानेछौँ। हामी आँखाहरू बन्द गर्न सक्छौँ, हृदयको ढोकाहरू खोलौँ, आफ्नो ओठहरू खोलेर हामी उहाँलाई धन्यवाद चढाउन सक्छौँ, उहाँलाई उचालौँ, उहाँलाई प्रशंसा चढाउँ। हालेलुया प्रभु। केसँग गरौँ तुलना तपाईँको, सुन र चाँदी हिरा या मोती, के छ यहाँ उत्तम तपाईँभन्दा, नाम र वैभव या सुन्दरता। छैन केही यहाँ, छैन केही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईँसँग दाँज्न सुहाउने। येशू, येशू, तपाईँसँग दाँज्न सुहाउने। हालेलुया प्रभु। साँच्चै तपाईँसँग दाँच्न योग्य कोही छैन, तपाईँको बराबरमा आउने कोही छैन परमेश्वर, केवल तपाईँ येशू। हालेलुया। तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ, मेरो लागि जेको मूल्य थियो तपाईँ सामु सबै तुच्छ छ। तपाईँको सुन्दरताले ब्रह्माण्ड यो ढाकेको छ, तपाईँ सामु मेरो येशू सबै थोक बेमोल छ। छैन केही यहाँ, छैन केही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईँसँग दाँज्न सुहाउने। येशू, येशू, तपाईँसँग दाँज्न सुहाउने। हालेलुया प्रभु। मेरो परमेश्वर, तपाईँको प्रेमको अघि सारा प्रेम हारेको छ प्रभु। तपाईँको त्यो अद्भुत शक्तिको अघि सबै शक्ति झुकेको छ प्रभु। तपाईँको महिमाले सारा संसार ढाकेको छ। हालेलुया प्रभु। मेरो परमेश्वर, तपाईँ साँच्चै नै एकमात्र हुनुहुन्छ, सबैभन्दा माथि मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको दाँजोमा आउने कोही छैन, तपाईँको बराबरमा आउने कोही पनि छैन।
प्रभु तपाईँ मात्रै हुनुहुन्छ। मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया।
तपाईँको प्रेमको अघि सबै प्रेमले हारेको छ। तपाईँको शक्ति अघि सबै शक्ति झुकेको छ। तपाईँको महिमाले सारा संसार ढाकेको छ। स्वर्ग अनि पृथ्वीमा केवल तपाईँको राज्य छ। छैन केही त्यहाँ तपाईँको दाँजोमा आउने। छैन कोही यहाँ तपाईँसँग दाँज्न सुहाउने। येशू, येशू, तपाईँसँग दाँज्न सुहाउने।
मेरो परमेश्वर, म तपाईँको सामु आउँदछु, म तपाईँको अघि आउँदछु, म तपाईँलाई उचाल्दछु, म तपाईँको नाउँ उचाल्दछु, म तपाईँको गीतहरू गाउँदछु प्रभु। तपाईँको भवनमा आउँदछु।
तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि झुक्छु। तपाईँको
सारा आदर, सारा महिमाका तपाईँ मात्र योग्य हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर तपाईँ, केवल तपाईँ हुनुहुन्छ योग्यका परमेश्वर। सबैभन्दा माथिका परमेश्वर तपाईँ हुनुहुन्छ। उच्चमा विराजमान हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई म उचाल्दछु, तपाईँको नाउँलाई म उचाल्दछु प्रभु। यो सारा आदर, यो सारा महिमा, प्रशंसा, भक्ति म तपाईँलाई चढाउँछु परमेश्वर, किनकि म जान्दछु कि तपाईँ मात्र योग्य हुनुहुन्छ। मेरो परमेश्वर केवल तपाईँ हुनुहुन्छ योग्यका। हालेलुया प्रभु, हालेलुया। धन्यवाद प्रभु, तपाईँ योग्यका परमेश्वरले मलाई चुन्नुभएको निम्ति प्रभु, मलाई प्रेम गर्नुभएको निम्ति प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद। त्यो अगापे प्रेम, यो अनन्त जीवन, यो कृपा, यो अनुग्रह मलाई दिनुभएको निम्ति धन्यवाद प्रभु, धन्यवाद। येशू ख्रीष्टको नाममा हजुर बस्न सक्नुहुन्छ।
सबैलाई जय मसीह। अनि कोही पहिलो पटक आउनुभएको छ भने यहाँहरू आफ्नो स्थानमा उभिएर परिचय दिन सक्नुहुन्छ। आज कोही हुनुहुन्छ? मलाई लाग्छ छैन होला। हामी एकअर्कालाई ताली बजाएर आजको सङ्गतिमा एकले अर्कोलाई स्वागत गर्न सक्छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हाम्रो सूचना आइतबार हाम्रो भोलि प्रार्थना सङ्गति हुनेछ। अनि मङ्गलबार हामी यहाँबाट मङ्गलबार नौम दाजु र म काठमाडौँ जानेछौँ सेमिनारको निम्ति। अर्को दिन हामी 15 जना मण्डलीको सदस्यहरूले नाम दिनुभएको छ। अनि हजुरको नाम टिपाउने समय सकिएको छ। अस्ति मैले डेडलाइन दिएको थिएँ, त्यस कारणले 15 जना चाहिँ हामी काठमाडौँ सेमिनारमा जाने भएका छौँ। हजुरहरूले चाहिँ प्रार्थना गरिदिनु होला। अनि अक्टोबरको 15 तारिक चाहिँ यहाँबाट सबैजना जसको नाम टिपिएको छ हजुरहरूले चाहिँ आफ्नो यात्रा बिहान गर्न सक्नुहुन्छ। र 16 तारिकबाट चाहिँ 21 तारिक अक्टोबरसम्म चाहिँ हाम्रो पास्टर सिवेलीद्वारा उहाँ मेन वक्ता हुनुहुन्छ र हामी त्यहाँ सेमिनार गर्नेछौँ। हामी त्यसपछि हामी लगत्तै फेरि मण्डलीमा फर्कनेछौँ। हजुरहरूले प्रार्थनामा याद गर्न सक्नुहुन्छ है। मसँग भएको सूचना अहिले यति नै छ। हामी यो समय बाल सङ्गतिका बाबु नानीहरूलाई बिदा गर्नेछौँ। बाल सङ्गतिको बाबु नानीहरू जान सक्नुहुन्छ। अनि जवानहरूले चाहिँ हजुरहरूले चाहिँ पास्टर नौमसँग आज जवान सङ्गति गर्न सक्नुहुन्छ। उहाँले हजुरहरूलाई केही उत्साहको कुराहरू साझा गर्नुहुन्छ। कृपया अन्तिम प्रार्थनापछि जवान सङ्गतिका भाइ बहिनीहरू चाहिँ पास्टर नौमसँग बस्न सक्नुहुन्छ है। त्यसपछि हामी कुगिन्डियातर्फ फेरि सेवकाईमा जानेछौँ। हुन्छ, म हजुरहरू सामु परिचयात्मक वचन सेयर गर्छु। त्यसपछि हामी भेटी उठाउनेछौँ। अनि त्यसपछि पहिला भेटी उठाउँ होइन, हामी भेटी उठाउँछौँ परमेश्वरको वेदीमा। त्यसपछि हामी परिचयात्मक र मुख्य वचन चाहिँ हाम्रो नौम दाजुले लिएर आउनुभएको छ। यो समय हामी भेटी उठाउनेछौँ।